तीन चुला राई जातिले कुलको मूल भगवान मानिन्छ। पुजारी धामीको समुपस्थितिमा बेहुला बेहुलीका छुट्टा छुट्टै काँसको एक कचौरामा कालो भाले काटी रगत भर्ने गर्छन्। यसपछि उक्त कचौरालाई एक आपसमा ठोक्काइन्छ। यस प्रक्रियालाई पुनः आलोपालो गरी ठोक्काउने गरिन्छ। त्यसपछि कचौरामाथि अर्को कचौरा खप्टाइन्छ। यसको मतलब अब बेहुला बेहुलीमा एउटै रगत सञ्चार भई एक आपसमा समाहित भएको मानिन्छ। विवाह सम्पन्न गर्दा राई जातिमा यो परम्परागत सांस्कृतिक प्रक्रियालाई मूल रूपमा ग्रहण गर्नुपर्ने चलन रहेका छन्। रक्सी बीचमा राखी दुवै पक्षका आफन्तको चिनारी गराइन्छ र बिदाईको लागि झम्टा बजाई बेहुला बेहुलीलाई बोकी परम्परागत बेहुला बेहुली बोकी परम्परागत बिदाईको गीत गाइन्छ र सुँगुरको जालोले ढाकेको थुम्की दाइजोको रूपमा पठाइने राई जातको रीतिरिवाज हो।
लो सबै वैतपरमा मैया पाछा सबै भेला भएर हाम्रो छोरी सकुन लुबिज्ञान होइन?
हजुर।
लुबिज्ञानलाई एक दिउँ, दुई दिउँ, तिन दिउँ, दियौँ दियौँ। हाम्रो छोरी सकुन ज्वाइँ लुबिज्ञानलाई एक दिउँ, दुई दिउँ, तिन दिउँ, दियौँ दियौँ। हाम्रो छोरी सकुन हाम्रो ज्वाइँ लुबिज्ञानलाई एक दिउँ, दुई दिउँ, तिन दिउँ, दियौँ दियौँ। अब हाम्रो छोरी सकुन राईको अब ज्वाइँ तलमाथि बाटोमुनि बाटोमाथि गऱ्यो भनेदेखि सय धार्नीको थालामा बारू यानि कि खुर्पा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो जाग्यो।
खुर्पा बोक्नुपर्ने खास आज खुर्पा ल्याउनु पनि भुल्यो।
र हाम्रो छोरी पनि बाटोमाथि बाटोमुनि तलमाथि गऱ्यो भनेदेखि हाम्रो ज्वाइँ लुबिज्ञानको सय धार्नीको खडा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो जाग्यो।
यस्तो हुन्छ क्या
ल है, बाबु त यति नै हो। तपाईँले अब तपाईँहरूको पाइसक्यो।
चिन्यो, आमा चिनिसकेपछि आफ्नो ससुराल घरमा पनि चिन्नु पऱ्यो नि। ससुरालदेखि लगेर अरू सबै कुरो गर्नुको लागि चाहिँ यो हाम्रो परम्परा अनुसार हामीले गर्दै ल्याएको। आज यो चाहिँ भनेपछि पक्का राईको हो भनेदेखि आज हामी सबै धेरै थरीको परेकोले गर्दाखेरि यो डिस्टिलरीबाटै चलिरहेछ। नत्र भने हाम्रो चाहिँ यहाँ चाहिँ खास कठुवा, काठको कठुवा हुन्छ, त्यो कठुवामा गर्नुपर्ने हो। तर तपाईँहरूलाई पनि अप्ठ्यारो नपार्ने हामी लाउने। दोस्रो चाहिँ हाम्रो चाहिँ पहिलाको संस्कार
अनि बहिनीको आमा हो, बहिनीको आमा पनि भाइको आमा हो क्या?
अब यो खोइ मेनु कता गयो?
अनि एकचोटि हाम्रो फुवाबाट सुन्नुपर्छ, राई भाषाबाट, हाम्रो भाषाबाट भन्नु पर्यो नि त।
होइन, अब यस्तो भयो नि, एकहोरी ऊ मात्रै के गर्ने, अब दोहोरले गर्दाखेरि पर्वतेबाट सिकियो, ठिकै छ, जे गर्ने मात्रै गरौँला नि, के भयो र?
अनि हजुरले पनि यसो फेरि यताउति बोल्ने, हजुरले पनि बुझाइदिनु हुनुहोस्, यो त राम्रो पनि सुनेको नि त।
त्यसको ट्रान्सफर तपाईँ गर्नुहोस् न त। म बोल्छु, तपाईँ ट्रान्सलेसन।
यो हामी अहिले हामी आफ्नै भाषाबाट हामी भन्छौँ। हाम्रो इला, हामीले चाम्लिङहरूको भाषा चाहिँ इला भन्छ। इलाबाट हामीले तपाईँलाई भन्यो भने बाह्र बिचरा फेरि दोहोरो ट्रान्सलेसन गर्नु पऱ्यो। यो पर्वते भाषाबाट यसलाई धेरै व्याख्या नगरिकन यो समयको मध्यनजर गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो अब यो चाहिँ तपाईँले सुन्नुहोस् न बहिनी, यसलाई हजुर सुनिदिनु, सुन्नुहोस्।
एकैचोटि।
हजुर।
घरको लागि कसैले ल्याएको?
हजुर।
ए, ल।
गाजी।
कतिमा बेच्ने हो?
होलसेलमा, होलसेलमा, होलसेल, होलसेल। 10 लाख, 10 लाख।
होइन, अब एउटा मात्रै।
अर्कोचोटि।
गुलियो का।
एकदम रमाइलो भयो।
यस्तै हो हाम्रो। हाम्रो त अझै ढिलो हुन्छ क्या।
थुम्से बोक्ने मान्छे भाग्यमानी है।
यहाँ ससुराबाले नि खिच्नुहुन्छ।
यो हाते। हजुर।
यसलाई भन्छ ठुम्से।
ठुम्से?
यो चाहिँ यो चाहिँ थुम्से हो।
यहाँ चाहिँ अझै हुन्छ भने नि। हजुरको यो यसमा चाहिँ हाम्रो त्यो रितमा यस्तोले ढाक्ने होइन खास।
रित छ यहाँभित्र।
हजुर, ए।
त्यो बोसोले हो।
हो त।
कि सुँगुरको बोसो माथि, कि चाहिँ अब राँगाको होइन?
हस्।
त्यसले हो, तर अब
ल, सम्धि साहब, ल है हजुर।
हस्।
यो सिलाको फेरि। सिला निकालेर
यस अन्तर्जातीय विवाहको अर्को दोस्रो अन्तिम भाग भिडियो नेवारी वज्रयानी अन्तर्गतका छन्, प्रतीक्षा गर्नुहोस्।